जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 453औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालको 21औं स्थापना दिवसका अवसरमा आयोजित विविध कार्यक्रमहरू सम्बन्धी विशेष रिपोर्टबाट।
आधुनिक परिवेशमा देखा परेका नवीन सुरक्षा चुनौतीहरूलाई सहज ढङ्गबाट समाधान गर्नका लागि विश्वका विभिन्न मुलुकहरूले अवलम्बन गरेका सशस्त्र प्रहरी बल गठन सम्बन्धी अभ्यासलाई नेपालले पनि अङ्गीकार गर्दै विक्रम सम्वत 2057 सालमा विधिवत रूपमा स्थापना भएको देशको सुरक्षा सङ्गठन हो सशस्त्र प्रहरी बल नेपाल। विक्रम सम्वत 2056 साल माघ 17 गते तत्कालीन गृह सचिव खेमराज रेग्मीको संयोजकत्वमा 7 सदस्यीय सशस्त्र प्रहरी सेवा गठन सुझाव कार्यदल निर्माण गरी उक्त कार्यदलले सोही सालको चैत्र 28 गते पेश गरेको सुझाव सहितको प्रतिवेदनका आधारमा विक्रम सम्वत 2057 साल माघ 9 गते सशस्त्र प्रहरी बल नेपाल स्थापनाका लागि प्रथम अध्यादेश जारी भएको थियो। सोही वर्षको कार्तिक 7 गते सङ्गठनलाई बगलामुखी निशान प्राप्त भएको थियो। दर्शकवृन्द, स्थापनाको 16औं वर्षसम्म बगलामुखी निशान प्राप्त भएको दिनलाई वार्षिकोत्सवको रूपमा मनाउँदै आइरहेकोमा विक्रम सम्वत 2074 सालदेखि भने सशस्त्र प्रहरी अध्यादेश प्रथम पटक जारी भएको दिन अर्थात् माघ 9 गतेलाई वार्षिकोत्सवका रूपमा भव्यताका साथ मनाउन थालिएको हो। यसै क्रममा यही माघ 9 गते सशस्त्र प्रहरी बल नेपाल स्थापनाको 21औं वार्षिकोत्सव विविध कार्यक्रमहरूको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइएको छ। दर्शकवृन्द, यस वर्ष भने कोभिड महामारीका कारण हामीले वार्षिकोत्सव कार्यक्रमलाई संक्षिप्त बनाई स्वास्थ्य सुरक्षा सावधानी अपनाई मनाउने प्रयत्न गरेका थियौँ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित 21औं सशस्त्र प्रहरी दिवस 2078 वार्षिकोत्सव विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले हार्दिक स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। सो अवसरमा सम्माननीय प्रधानमन्त्री देउवाले कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा पुष्पहार तथा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने राष्ट्रिय धुनबाट समारोहको औपचारिक शुभारम्भ गरिएको थियो। विशेष समारोहमा प्रधानमन्त्री देउवाले 21औं वार्षिकोत्सवको अवसर पारी प्रकाशन गरिएको आर्म पुलिस फोर्स नेपाल नामक सचित्र पुस्तक विद्युतीय माध्यमबाट लोकार्पण गर्नुभएको थियो।
समारोहमै सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको वीर हुँ म वीर बन्न चाहन्छु बोलको राष्ट्रभावले भरिएको नवनिर्मित गीतको समेत प्रधानमन्त्री देउवाले विद्युतीय माध्यमबाटै लोकार्पण गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल नेपाली साहित्यिक जगतमा शैलेन्द्र शरदका नामले सुपरिचित हुनुहुन्छ। उहाँद्वारा रचिएको उक्त गीतमा प्रताप दासको स्वर तथा एलिस कार्कीको सङ्गीत रहेको छ भने मिलन चाम्सले निर्देशन गर्नुभएको छ। समारोहमै सम्माननीय प्रधानमन्त्री देउवाले देशभरका बाहिनी मुख्यालयहरूमध्येबाट यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीलाई उत्कृष्ट बाहिनी रनिङ अवार्ड प्रदान गर्नुभएको थियो। बाहिनीको प्रतिनिधित्व गर्नुहुँदै बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले उत्कृष्ट बाहिनी रनिङ अवार्ड ग्रहण गर्नुभएको थियो। सो पश्चात स्थापना दिवसको पावन अवसरमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले सशस्त्र प्रहरी बल नेपालको 21औं वार्षिकोत्सव प्रतीकका रूपमा रहेको केक काट्नुका साथै देशभरका सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई शुभकामना सन्देश तथा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। निर्देशनका क्रममा उहाँले असामान्य परिस्थितिमा स्थापना भई राष्ट्र र नागरिकको सेवा र सुरक्षामा सशस्त्र प्रहरी बल नेपालले प्रदर्शन गरेको व्यावसायिकता, कर्तव्यपरायणता र सेवाभावको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। आम नागरिकको सेवा र राष्ट्रको सुरक्षा तथा सीमा सुरक्षाका साथै विभिन्न तहका निर्वाचन सुरक्षा, विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प लगायत विभिन्न प्राकृतिक प्रकोप तथा विपदहरूमा नागरिकको उद्धार एवं राहत वितरण, वर्तमान समयमा देखा परेको महामारी कोभिड नियन्त्रण गर्न डेडिकेटेड अस्पताल मार्फत संक्रमितहरूको स्वास्थ्य उपचारमा पुर्याएको योगदान, साथै सीमा नाकामा आवतजावत नियन्त्रण तथा क्वारेन्टिन व्यवस्थापनमा सम्पादन गरेका कार्यहरू प्रशंसनीय रहेको कुरा समेत सम्माननीय प्रधानमन्त्री देउवाले सोही अवसरमा उल्लेख गर्नुभएको थियो। वार्षिकोत्सव विशेष समारोहमा विशिष्ट अतिथिका रूपमा पाल्नुभएका माननीय गृहमन्त्री बालकृष्ण खाँडले एपिएफ लाइफ टाइम अचिभमेन्ट अवार्ड 2078 प्रदान गर्नुभएको थियो। यस वर्ष सशस्त्र प्रहरी उपरीक्षक स्वर्गीय धनबहादुर बस्नेतलाई एपिएफ लाइफ टाइम अचिभमेन्ट अवार्डबाट मरणोपरान्त सम्मानित गरिएको थियो। समारोहमा सशस्त्र प्रहरी उपरीक्षक स्वर्गीय धनबहादुर बस्नेतकी धर्मपत्नी श्रीमती लक्ष्मी बस्नेत र सुपुत्र सशस्त्र प्रहरी उपरीक्षक जनकराज बस्नेतलाई माननीय गृहमन्त्री खाँडले उक्त अवार्ड हस्तान्तरण गर्नुभएको थियो। सोपश्चात माननीय गृहमन्त्री खाँडले 21औं सशस्त्र प्रहरी दिवसको अवसरमा देशभरका सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई शुभकामना दिनुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो। सो क्रममा उहाँले जनताको विश्वास प्राप्त र राष्ट्रको भरोसायोग्य सशस्त्र प्रहरी बल नेपालले चुनौतीपूर्ण अवस्थामा समेत आम नागरिकको जीवन रक्षा तथा विषम परिस्थितिमा राष्ट्र र नागरिकको सेवा सुरक्षा, सीमा सुरक्षा, उद्धार, राहत वितरण लगायत राज्य प्रदत्त जिम्मेवारीका क्षेत्रहरूमा सङ्गठन र राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुहुँदै कोभिड-19 महामारीमा अग्रपंक्तिमा रहेर तथा नेपाल एपिएफ अस्पताल मार्फत संक्रमितहरूको उपचारमा पुर्याइरहेको योगदानले थुप्रै व्यक्तिले पुनर्जन्म पाएको स्मरण गर्नुहुँदै स्वास्थ्यकर्मी एवं सफाईकर्मी लगायत सम्बद्ध सबैप्रति हार्दिक आभार प्रकट गर्नुका साथै अझै कटिबद्ध र क्रियाशील रहँदै जिम्मेवारी निर्वाहमा जुट्न निर्देशन दिनुभएको थियो। वार्षिकोत्सव विशेष समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री र विशिष्ट अतिथि माननीय गृहमन्त्री लगायत अन्य उपस्थित महानुभावहरूको गरिमामय उपस्थितिप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सङ्गठनको तर्फबाट धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। धन्यवाद मन्तव्यका क्रममा महानिरीक्षक खनालले लैङ्गिक मैत्री वातावरणको सिर्जना, भ्रष्टाचारमा शून्य सहनशीलता, मानव अधिकारको सम्मान, संरक्षण एवं प्रवर्धन गर्दै नेपाल सरकारको शून्य सहनशीलताको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने कार्यमा सङ्गठन प्रतिबद्धताका साथ अघि बढिरहेको बताउनुहुँदै नेपाल सरकारद्वारा निर्दिष्ट गरिएका आर्थिक, प्रशासनिक र अपरेसनल नीतिहरूलाई अक्षरशः पालना गर्दै सरकारवाला सबै निकायहरूसँग समन्वय र सहकार्यका साथ शान्ति सुरक्षालाई बलियो बनाउन एवं सुशासन कायम राखी विकासका पूर्वाधारहरूका लागि सुरक्षित वातावरण तयार गर्ने कार्यमा सङ्गठन सदैव क्रियाशील रहँदै आएको बताउनुभयो। वार्षिकोत्सव विशेष समारोहमा महानिरीक्षक खनालले सम्माननीय प्रधानमन्त्री देउवा र माननीय गृहमन्त्री खाँड समक्ष सङ्गठनको तर्फबाट सम्झनाको चिनो प्रस्तुत गर्नुभएको थियो। विशेष समारोहमा नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा, गृह सचिव टेकनारायण पाण्डे, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारी एवं सदस्यहरू साथै सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। 21औं सशस्त्र प्रहरी दिवसकै अवसर पारी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यमा सोही दिन बिहान प्रभातकालीन विशेष समारोहको समेत आयोजना गरिएको थियो। प्रभातकालीन विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सशस्त्र प्रहरी महानिरीक्षक खनाल समारोह स्थल आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल साथै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूले स्वागत गर्नुभएको थियो भने उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित तथा पुष्पगुच्छ अर्पणका साथ सुरु भएको प्रभातकालीन विशेष समारोहमा 21औं सशस्त्र प्रहरी दिवस 2078 अङ्कित ब्यानर सहितको बेलुन उडाई हर्षानुभूति प्रकट गरिएको थियो। सो पश्चात सशस्त्र प्रहरी दिवसका अवसरमा सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीले दिनुभएको शुभकामना सन्देशहरू क्रमशः सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल र सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले वाचन गर्नुभएको थियो। विगतका वर्षहरूमा छात्रवृत्ति तथा राहत रकम प्राप्त गर्ने सम्बन्धित व्यक्तिहरूलाई स्वयं उपस्थित गराई सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षकबाट प्रदान गरिने परिपाटी रहिआएको भए तापनि यस वर्ष कोभिड महामारीका कारण उक्त कार्यलाई निरन्तरता दिन नसकिएकोले कार्यक्रमकै बीच 190 जनालाई राहत तथा छात्रवृत्ति स्वरूप कुल 57,20,000 रुपियाँ वितरण गर्ने घोषणा गरिएको थियो। 21औं सशस्त्र प्रहरी दिवसकै अवसर पारी सशस्त्र प्रहरी परिवार महिला सङ्घले ब्रेन ट्युमरबाट पीडित सशस्त्र प्रहरी नायब निरीक्षक मित्रलाल विकका 15 वर्षीय सुपुत्र सिजन सुनारलाई उपचारमा सघाउ पुर्याउने उद्देश्यले उपलब्ध गराएको नगद 50,000 रुपियाँको आर्थिक सहयोग सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले पीडित सिजन सुनारकी आमा श्रीमती विनिता विकलाई हस्तान्तरण गर्नुभएको थियो। प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक खनालले सङ्गठनका विविध गतिविधिहरू जनसमक्ष पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बिम्ब प्रतिबिम्ब कार्यक्रमका भूपाल थापा, एफिएफ खेलकुद तथा विविध गतिविधिहरूमा सघाउ पुर्याउने केल्मी स्पोर्ट्सका प्रबन्ध निर्देशक उत्तम न्यौपाने, नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिद्धार्थ मजुमदार, प्रभु बैङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा र हिमालयन बैङ्क लिमिटेडलाई सङ्गठनप्रति अनुकरणीय योगदान पुर्याए बापत कदर पत्रद्वारा सम्मानित गर्नुभएको थियो। प्रभातकालीन विशेष समारोहमै महानिरीक्षक खनालले विभिन्न मितिमा अनिवार्य अवकाश ग्रहण गर्नुभएका सशस्त्र प्रहरी अधिकृतहरूको सेवाकालीन योगदानको उच्च कदर गर्दै सेवा अवकाश पश्चातको जीवन सुखमयको कामना गर्दै निरन्तर साथ, सहयोग र सहकार्यको अपेक्षासहित कदर पत्रद्वारा सम्मानित गर्नुभएको थियो। 21औं वार्षिकोत्सवको अवसरमा देशभरका सशस्त्र प्रहरी इकाइहरूमा कार्यरत रही वर्षभरि अपरेसनल, विपद व्यवस्थापन, प्रशिक्षक तथा स्टाफ ड्युटिज, प्रशासनिक कार्य, राजस्व सङ्कलन लगायत विभिन्न विधामा उत्कृष्ट कार्य गर्नुहुने कुल 142 राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यस वर्ष 81 जनालाई प्रधान कार्यालयबाट र 61 जनालाई बाहिनी मुख्यालयबाट पुरस्कृत गर्ने व्यवस्था मिलाइएको थियो।
प्रधान कार्यालयबाट पुरस्कृत हुने सम्पूर्ण कर्मचारीहरूको तर्फबाट सबै दर्जाको प्रतिनिधित्व गर्नुहुँदै सशस्त्र प्रहरी नायब उपरीक्षक सुमनजङ थापा छेत्रीले पुरस्कार ग्रहण गर्नुभएको थियो। त्यसपश्चात उत्कृष्ट इकाइहरूको घोषणा गरिएको थियो। यस वर्ष उत्कृष्ट शिक्षालय हुन सफल भएको थियो सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार। शिक्षालयका समादेशक कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अञ्जनी कुमार पोखरेलले उत्कृष्ट शिक्षालय रनिङ अवार्ड ग्रहण गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण कपिलवस्तु उत्कृष्ट गण हुन सफल भएको थियो। गणको प्रतिनिधित्व गर्नुहुँदै गणपति सशस्त्र प्रहरी उपरीक्षक ध्रुव बहादुर कार्कीले उत्कृष्ट गण रनिङ अवार्ड ग्रहण गर्नुभएको थियो। यसैगरी यस वर्ष सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर म्याग्लुङ तेह्रथुमले उत्कृष्ट गुल्म रनिङ अवार्ड प्राप्त गरेको थियो। गुल्मको प्रतिनिधित्व गर्नुहुँदै गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक नवराज तामाङले अवार्ड ग्रहण गर्नुभएको थियो। यस वर्ष उत्कृष्ट बीओपी रनिङ अवार्ड सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट टागनडुब्बा झापाले प्राप्त गरेको थियो। बीओपीको प्रतिनिधित्व गर्नुहुँदै सशस्त्र प्रहरी नायब निरीक्षक रामप्रसाद दाहालले बीओपी रनिङ अवार्ड ग्रहण गर्नुभएको थियो। सोपश्चात घोषणा गरियो विक्रम सम्वत 2078 सालको वर्ष जवान। सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म दरबन्दी भई सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार पारस खाम्चाले 2078 सालको वर्ष जवानको उपाधि प्राप्त गरे। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले विपद उद्धारको क्षेत्रमा उल्लेखनीय कार्य गरे बापत गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी सहायक हवलदार खाम्चालाई वर्ष जवानको ट्याग लगाइदिनु हुँदै पुरस्कृत गर्नुभएको थियो। वर्ष जवानलाई 10,000 नगद, निजको एक सन्ततिलाई कल्याणकारी सेवा केन्द्रबाट वार्षिक 12,000का दरले 12 कक्षासम्म नियमित शैक्षिक वृत्ति र निजलाई उत्कृष्ट कार्य गरे बापत संयुक्त राष्ट्रसङ्घीय मिसनमा समेत सहभागिताको अवसर प्रदान गरिन्छ। वर्ष जवान घोषणा पश्चात संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक खनालले 21औं सशस्त्र प्रहरी दिवसको अवसरमा देशभरका राष्ट्रसेवकहरूलाई शुभकामना सन्देशसहित आवश्यक निर्देशन दिनुभएको थियो। सम्बोधनकै क्रममा महानिरीक्षक खनालले केही कल्याणकारी योजनाहरू समेत जानकारी गराउनु भएको थियो। प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल लगायत सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी बल नेपालका बहालवाला तथा अवकाश प्राप्त अधिकृत बिल्लादार तथा जवानहरू साथै बहालवाला तथा अमर सशस्त्र प्रहरीका परिवारजनहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी दिवसकै अवसरबारे देशभरका इकाइहरूले विभिन्न सामाजिक क्रियाकलापहरूमा सहभागिता जनाउँदै विविध कार्यक्रमहरूको आयोजना गर्नुका साथै 3 दिनसम्म दीपावली समेत गरी स्थापना दिवसलाई हर्षोल्लासपूर्वक मनाएका थिए। नागरिकको साथ पाए सुरक्षाका जस्तोसुकै चुनौती पनि पाखा लगाउन सकिन्छ भन्ने कुरा मनन गर्दै सबैको सुरक्षाका लागि सङ्गठन हरपल हरदम दृढ सङ्कल्पित भई कार्यक्षेत्रमा खटिरहने डटिरहने प्रतिबद्धताका साथ स्थापनाको 21औं वर्षमा पनि शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिन यहाँहरूको घर आँगनमा परिचालित भइरहेका छौँ, भइरहनेछौँ।
नयाँ नयाँ भेरिएन्टका रूपमा देखा परिरहेको कोभिड-19 प्रकोपको असर अझै पनि व्याप्त रहेको वर्तमान समयमा कोरोना महामारीबाट बच्न अपनाउनुपर्ने सुरक्षा सावधानी तथा सतर्कताहरूका बारेमा जानकारी फैलाउन तथा स्वास्थ्य सामग्री वितरण कार्यमा सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै संयुक्त रूपमा जनचेतना अभिवृद्धिका कार्यहरू गरिरहेका छन्। सोही क्रममा तनहुँ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामनाबाट परिचालित राष्ट्रसेवकहरूले जनचेतनामूलक सन्देश दिने स्वास्थ्य सुरक्षा सतर्कता सम्बन्धी ब्यानर प्लेकार्डहरू प्रदर्शन गर्नुका साथै मास्क तथा सेनिटाइजर वितरण गरेको गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लब फुटबल टिमले पोखरामा सम्पन्न 20औं संस्करणको आहारारा गोल्ड कपको उपाधि जित्दै इतिहास रच्न सफल भएको छ।
सहारा क्लबको आयोजनामा पोखरा रङ्गशालामा सञ्चालन भएको उक्त प्रतियोगितामा नेपाल एपिएफ क्लबले नकआउट चरणमा आयोजक सहारा क्लबलाई 2-0 गोल अन्तरले, क्वार्टर फाइनलमा अमेरिकाको बीवाईएससी मिनेसोटालाई 3-1 गोल अन्तरले र सेमिफाइनल खेलमा मछिन्द्र क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको थियो। यही माघ 15 गते शनिबार पोखरा रङ्गशालामा सम्पन्न फाइनल खेलमा नेपाल एपिएफ क्लब फुटबल टिमले मनाङ मर्स्याङदी क्लबलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै पहिलो पटक आहारारा गोल्ड कप च्याम्पियनसिपको उपाधि चुम्न सफल भएको हो। फाइनल प्रतियोगिताको निर्धारित समय र अतिरिक्त थप समय 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा गएको थियो। उपाधि विजेता सशस्त्र प्रहरी बल नेपालले च्याम्पियन ट्रफीसहित नगद रु 10,01,000 राशिको पुरस्कार प्राप्त गरेको छ। नेपाल एपिएफ क्लबका डिफेन्डर राजन गुरुङ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी तथा उत्कृष्ट डिफेन्डर घोषित हुँदै पुरस्कार स्वरूप स्कुटर र नगद रु 25,000 हात पार्न सफल भएका थिए भने एपिएफकै रवि थिङ उत्कृष्ट मिडफिल्डर र प्रतियोगिताको उच्च गोलकर्ता घोषित हुँदै नगद रु 50,000 सहित ट्रफी हासिल गर्न सफल भएका थिए। यसैगरी एपिएफका युया कुरियामा उत्कृष्ट गोलरक्षक र कुमार थापा उत्कृष्ट प्रशिक्षक घोषित भई ट्रफीसहित नगद रु 25-25 हजार पुरस्कार प्राप्त गर्न सफल भएका थिए।
दर्शकवृन्द, अब पालो विपद उद्धार सम्बन्धी गतिविधिको।
पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पोखरा महानगरपालिका 22 स्थित फेवातालको खोजबाट 46 वर्षीय एक ब्रिटिस नागरिकको शव उद्धार गरी पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको गणले जनाएको छ।
दर्शकवृन्द, अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
दाङ स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कोइलाबासबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले जिल्लाको गढवा गाउँपालिका 8 दुर्गा सामुदायिक वनमा लुकाई छिपाई राखेको अवस्थामा एक नाल भरुवा बन्दुक बरामद गरी आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको सो इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले धनुषा जिल्लाको औरही गाउँपालिका 2 देउरी स्थित सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 4,85,000 रुपैयाँ बराबरको विभिन्न परिमाणको लत्ता कपडाहरू बरामद गरी आवश्यक कारबाहीका लागि स्थानीय भन्सार कार्यालयमा बुझाएको बाहिनीले जनाएको छ।
पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भुजहवाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरू साथै नेपाल प्रहरी तथा बर्दघाट सराउल सब डिभिजन वन कार्यालयबाट परिचालित संयुक्त टोलीले सराउल गाउँपालिका 7 भुजहवा भन्सार टोला नजिकै रहेको कबाडी सङ्कलन केन्द्रमा लुकाई छिपाई राखेको 283 बोरा अवैध जडीबुटी बरामद गरी आवश्यक कारबाहीका लागि जिल्ला वन कार्यालय परासीमा पठाएको सो इकाइले जनाएको छ।
महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा बोर्डर आउटपोस्ट जलेश्वरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले महोत्तरी गाउँपालिका 4 रानीरथ ओडा क्षेत्रबाट परालभित्र लुकाई छिपाई राखेको अवस्थामा विभिन्न परिमाणको अवैध लागु औषध बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको बाहिनीले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि।